पार्ट 2 आउला कि नआउला एक्लो वान यदि राम्रो तरिकाले सफल हुन सकेन भने?
ए सर, यस्तो पृथ्वी हल्लाउने फिल्म हो यो। नेपाल पो हल्लाउन सकेन तर पृथ्वी त हल्लायो नि त पुरै। पुरै पृथ्वी हल्लाएपछि नेपाल हल्लिएन यार। विश्वव्यापी रूपमा धमाका मचाएको फिल्मलाई तपाईँले पार्ट 2 आउँछ कि आउँदैन भनेर प्रश्न सोध्न मिल्छ।
प्रदीप खड्काको धमाकेदार खुङखार फिल्म एक्लो वानको अहिले नयाँ अपडेट आएको छ। दर्शकहरूको गुनासोलाई निर्माण टिमले सुनवाई गरेको छ र केही बब्बाल अपडेटका साथ चलचित्र अब चल्दैछ। कस्तो नयाँ तरिकाले चल्दैछ त, नयाँ अपडेट के छ यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी आज चलचित्र 9 दिनमा आइसक्यो र नवौँ दिनसम्म आइपुग्दा पुग्दै बक्स अफिसमा आजको अवस्था के छ, एडभान्स बुकिङको अवस्था के छ, आज कति कमाउला, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी आजको दिनदेखि भारतीय फिल्म the राजा साहब पनि आइसकेको छ प्रभासको। अब प्रभासको फिल्मलाई धोबी हान्न सक्ला कि नसक्ला एक्लो वानले, अथवा प्रभासको फिल्मले नै धोबी हान्ला, के छ स्थिति? त्यसै गरी अर्को फिल्म दिमाग घोच्ने मान्छे पनि आजको दिनदेखि आइसकेको छ। दिमाग घोच्ने मान्छेले कतिको घोच्ला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम।
नमस्ते सबैजनालाई।
र पहिलो प्रश्न, चलचित्र एक्लो वानको नयाँ अपडेट छ भन्ने सुनिएको छ, के अपडेट छ? दुध एकातिर पानी एकातिर पार्नुहोस्।
यस्तो छ कि विशेष गरी प्रदीप खड्काका फ्यानहरू होइन, जसले चाहिँ एक्लो वान हेर्न चाहन्छन् तर अङ्ग्रेजी छटाई बढी भयो भनेर एक्लो वान हेर्न गएका छैनन् र हेरिसकेका दर्शकहरू पनि चलचित्र बुझेनन्, उनीहरूका लागि एकदमै खुसीको खबर आएको छ।
अच्छा।
चलचित्र अब नेपालीमा डब भएर हिजोदेखि हलमा लागिसकेको छ है। विशेष गरी होइन त्यो रोबोट बोलेको दर्शकहरूले एकदमै बुझ्न गाह्रो भयो भन्ने कुरा आइरहेको थियो कि अब रोबोट बोलेको टोटल्ली नेपालीमा तपाईँहरूले हलमा गएर हेर्न सक्नुहुन्छ है।
ए।
र अनि अर्को कुरा के हो भन्दा विजय लामाको अङ्ग्रेजी बोलाइ पनि अलि बढी भयो भन्नेहरूका लागि अब सबटाइटल नेपालीमा तलपट्टि आउने भएको छ। भनेपछि अब धमाका भयो, आगो भयो, आँधी भयो, तुफान भयो भन्दा फरक नपर्ला, अब चलचित्र बुझेन है भन्ने अवस्था छैन है।
ए। ए।
मजाले होइन अङ्ग्रेजी नबुझ्नेले पनि यो चलचित्रलाई आरामले हेरेर बुझ्न सकिन्छ। यानि बच्चा, बुढा बुढी, ठिटा ठिटी होइन सब अब हलमा कुद्ने अवस्था आइसकेको छ।
अच्छा।
अलिअलि पढ्न जान्ने मान्छेले पनि अब यो चलचित्र हेर्न सक्छन्, यानि अङ्ग्रेजी जान्नै पर्छ भन्ने चाहिँ छैन, बुझ्नुभयो नि। भनेपछि अब फिल्मले आजबाट फाड्ने सङ्केत देखिएको छ, आजबाट धमाका मचाउने सङ्केत देखिएको छ। तहल्का सानोतिनो होइन बवाल नै हुन्छ भन्ने चाहिँ लागिरहेको छ होइन। ढिलै भए पनि खासमा यो काम पहिल्यै गर्नुपर्ने हो, रिलिजभन्दा अगाडि नै गर्नुपर्ने हो, तर पनि निर्माण टिमले ढिलै भए पनि एकदमै राम्रो काम गरेको छ। अब हेरौँ होइन आजबाट चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ भनेर।
निर्माण टिमले यो काम गरे नेपालीमा, अब त्यसलाई भोइस ओभर गरेर अब रिलिज गरिरहेका छन् होइन, ठिक छ, एकदमै राम्रो कदम हो यो। तर आजको दिनदेखि त फेरि द राजा साहब प्रभासको film, big budget movie, unique film आउँदैछ, हरर कमेडी फिल्म। भनेपछि यो फिल्म अब प्रभासको फिल्म आइसकेपछि प्रभासको फिल्मसँग टिक्न सक्ला त अब एक्लो वान?
होइन के भन्नुभएको तपाईँले त्यस्तो? प्रभास कहाँको हिरो?
भारतको,
हो, अनि हाम्रो प्रदीप खड्का कहाँको हिरो हुन्?
नेपाल।
अनि नेपाल। प्रदीप खड्काले धमाका मचाउँछन् के, बुझ्नुभयो नि। जो सब यस्तो हो, भारतीय फिल्म पनि हामीले हेर्नुपर्छ, नहेर्ने होइन। कलाको कुनै पनि एउटा सीमा हुँदैन कि होइन, सीमाभित्र रहन पर्छ भन्ने छैन। राम्रो फिल्म छ भने हलिउड फिल्म पनि हेरिन्छ, राम्रो फिल्म छ भने बलिउड पनि हेरिन्छ। तर यसको मतलब यो होइन कि नेपाली फिल्मलाई लात मारिन्छ, बुझ्नुभयो नि।
ए भएन भएन भएन।
नेपाली फिल्म त लात मार्न त भएन नि त यार। नेपाली फिल्मलाई पनि माया गरेर बाँकी सबैलाई माया गर्नुपर्छ।
अच्छा।
त्यत्रो गाँठ फेरि कहाँ ल्याउने भन्ने कुरो हुन्छ। सबैभन्दा पहिला एक्लो वान हेर्ने, बढी भएर होइन कहाँ फालम कहाँ फालम भने भारतीय फिल्महरू पनि हेर्ने होइन, द राजा साहब हेरिदिने, कहाँ फालम कहाँ फालम हुन्छ नि। हो, त्यस्तो पैसा चाहिँ भारतीय फिल्म हेरिदिनुपर्छ। तर लिमिट पैसा छ भने हामीले नेपाली फिल्म हेर्नुपर्छ है। त्यही भएर पनि अब भारतीय फिल्महरूको मार्केट पनि नेपालमा भयङ्कर छ होइन।
यस।
लामो समयपछि अब प्रभासको फिल्म आएको छ, फरक धारको फिल्म छ। प्रभास स्वयं मैदानमा आइसकेपछि धमाका सामान्य होला भन्न सकिन्न है। फेरि नेपाली दर्शकहरू होइन पुरै गिद्धले सिनो कुरे जसै गरेर प्रभासको फिल्म कुरेर बसेका हुन्छन्। त्यो विश्वव्यापी रूपमै अब उनको धमाका त्यस्तै छ। त्यही भएर पनि अब नेपालमा पनि यसले धमाका त मचाउँछ, तर हेरौँ अब कस्तो हुन्छ। नेपाली फिल्मलाई विशेष गरी हामीले साथ र सपोर्ट दिनुपर्छ भन्न चाहन्छु म सर।
सही हो सर। अनि आज शुक्रबारको दिन अब नेपालीमा पनि डबिङ भएर आयो हिजोको दिनदेखि होइन, ठिक छ। अब आजको दिनमा चाहिँ एक्लो वानको एडभान्स बुकिङको अवस्था कस्तो छ, एकचोटि सर र मोटामोटी चर्चा गरिदिनुहोस्।
यस्तो भयो कि सर, यो फिल्मको सो घटाइयो के, सो घटाउन नहुने खास। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा भयङ्कर सो घटाइयो के।
किन घट्यो? घट्न भएन यहाँ होइन।
अब यस्तो हो, अब बढ्छ कि भन्ने लागिरहेको छ मलाई। किन भन्दा अब नेपालीमा आयो नि त हिजोबाट, नेपालीमा आइसकेपछि हल्का पिकअप लिन्छ कि। अब कति दर्शकलाई थाहै छैन नेपालीमा डब भएर आएछ भनेर होइन।
तपाईँले यो जानकारी गराउनु पर्यो सबैलाई।
अब भिडियो बनाइयो, अब जानकारी हुन्छ बिस्तारै होइन। तबसम्म फिल्म त हलमा टिक्नु पऱ्यो नि त।
हो कि त? हेरौँ है त आजको दिनको कस्तो छ अवस्था चलचित्रको एडभान्स बुकिङको।
लो देखाउनुहोस् लो।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir,
काठमाडौँको हेरौँ,
हुन्छ सर, हुन्छ, हस् सर, हस्।
एक्लो छाया सेन्टरमा।
ओइ के
आम्मै रातो त डेन्जर छ यार। आमामा नेपाली डब भएपछि त पुरै फाट्छ कि के हो, तर सोच छैन के, डेन्जर रहेछ यार रातो त यार।
रातो त डेन्जर छ त यार।
बुटोलमा हेरौँ,
ए आमा,
यामा ढुटो पारेको रहेछ यार होइन, तर अन्त रहन्छ फेरि नेपालगञ्जतिर सो छैन है। केएफएक्समा दिनु पऱ्यो के, यस्तो पाराले हुन्छ।
दिनु पऱ्यो नि यहाँ सो। अब नेपालीमा आएपछि, नेपालीमा आएपछि अब डबिङ गरेपछि दिनुपर्छ यसलाई सो,
आगो बाल्छ अब फिल्मले।
दिनुपर्छ क्या सो, हो कि भन्नुहोस् त?
हो हो नि यार। ल हेर्नुहोस् दमौलीमा भएन नि यस्तो, हचुवा हो र हावा हो र खिलबाड हो र यार।
हेला गरेर त भएन नि होइन। जे भए पनि अब यो दर्शकहरूको विचारलाई चाहिँ सम्मान गरेर होइन नेपालीमा ल्यायो भने चाहिँ त्यो त हेरिदिनु पऱ्यो नि। अब त फिल्म पनि, अनि फिल्म पनि सो दिनु पऱ्यो, राजा साहबलाई मात्रै दिएर भएन होइन।
हो हो। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। ठिकै छ, अब यो फिल्मले आज पनि 2-4 लाख त कमाउला होइन, किन भन्दा हलमा सोच कम छ तर धमाका ज्यादा छ कि।
एडभान्स बुकिङ राम्रो छ होइन।
एडभान्स बुकिङ राम्रो छ है, एडभान्स बुकिङ राम्रो छ। त्यसैले आजको दिनमा पनि चलचित्रले धमाका मचाउने सङ्केत चाहिँ देखिएको छ। यस्तै धमाका 2-4 दिन मचायो भने हलमा सोच पनि बढ्छ होइन, फेरि भयङ्कर धमाका पनि हुन्छ, बवाल पनि गर्छ भन्न चाहन्छु म सर।
अनि सर एउटा कुरा के, आजको दिनदेखि एउटा डकुमेन्ट्री फिल्म पनि आउँदैछ नेपाली, दिमाग घोच्ने मान्छे उज्जवल थापाको चाहिँ अब जीवनीमा आधारित, विवेकशील साझा पार्टीका नेता उज्जवल थापा, उनको जीवनीमा आधारित डकुमेन्ट्री फिल्म। अब यो आएपछि के छ, दिमाग घोच्ने मान्छेले कतिको घोच्ला त यता?
कन्टेन्ट दर्शकहरूले कस्तो मान्छन् आज पहिलो दिन त हेर्नै पर्छ कि, बुझ्नुभयो नि। दर्शकहरूले यदि मन परायो भने फेरि सोच पनि बढ्न सक्छ है, दर्शकहरूको हातमा हो कि सबै कुरा।
पार्ट 2 आउला कि नआउला एक्लो वान यदि राम्रो तरिकाले सफल हुन सकेन भने?
ए सर, यस्तो पृथ्वी हल्लाउने फिल्म हो यो, नेपाल पो हल्लाउन सकेन तर पृथ्वी त हल्लायो नि त, पुरै पुरै पृथ्वी हल्लाएपछि नेपाल हल्लिएन यार। विश्वव्यापी रूपमा धमाका मचाएको फिल्मलाई तपाईँले पार्ट 2 आउँछ कि आउँदैन भनेर प्रश्न सोध्न मिल्छ।
कान्स फेस्टिभलमा गएको होइन?
कान्स फेस्टिभलमा गएको फिल्म, त्यस्तो फिल्म, धमाका विदेशी कलाकारहरू बसेको फिल्म, यस्तो फिल्मको पार्ट 2 नआएर के कसको पार्ट 2 आउँछ ल भन्नुहोस्, कसको पार्ट 2 आउँछ?
होइन भन्नाले नेपालमा भनेअनुसारको कमाइ भएन, सोचे अनुसारको चाहिँ राम्रो इन्कम भएन भने चाहिँ नबन्ने पो हो कि भन्ने पनि एउटा चाहिँ मान्छेलाई शङ्का छ नि त त्यो
होइन, 100% भन्छ पार्ट 2।
हो।
पार्ट 2 बन्ने भनेर पहिले एग्रिमेन्ट भइसकेपछि पार्ट 1मा प्रदीप खड्काले काम गरेको हो भनेर अन्तर्वार्तामा भनेकै छ नि त, होइन र? त्यति भइसकेपछि पार्ट 2 त कन्फर्म आउँछ क्या, कन्फर्म। किन भन्दा कल्कीको मेन काम नै पार्ट 2मा छ, पार्ट 1मा त खासै देख्न सकेन नि त, त्यही 5-7 मिनटको त अनि कल्कीको काम होइन, मेन काम नै अब पार्ट 2मा छ भनेपछि पार्ट 2 नबन्ने कुरै छैन। ढुक्क हुनुहोस्, प्रदीप खड्काका फ्यानहरू ढुक्क दास भएर बस्दा हुन्छ, पार्ट 2 आउँछ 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 आउँछ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग प्रदीप खड्का ह्यासट्याग एक्लो वान भनेर लेखेर नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.